दर्शकवृन्द, भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोत्लेखानी गाउँमा शनिबार राति भएको सामूहिक हत्याकाण्डले यति बेला सिङ्गो देशलाई स्तब्ध बनाएको छ। एउटै परिवारका चारजना सदस्यको निर्मम हत्याले मानवतामाथि नै गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। यो केवल एउटा जघन्य अपराध मात्र होइन, यो प्रेम, वियोग, पारिवारिक कलह र मानवीय संवेदनाको एउटा कहाली लाग्दो कथा समेत हो। यसले धेरैको मनमा गहिरो घाउ छाडेको छ। घटनाको 2 दिन बितिसक्दा पनि धोत्लेखानीको आकाशमा शोकको बादल मडारिरहेको छ र पीडित परिवार न्यायको खोजीमा छटपटाइरहेका छन्। शनिबार त्यो रात धोत्लेखानीका लागि कहिल्यै नमेटिने कालो रात बन्यो। गाउँलेहरू जब बिहान उठे, बेलबहादुर गिरीको घरबाट आउने सधैँको चहल पहल थिएन। असामान्य सन्नाटाले उनीहरूको मनमा चिसो पस्यो। जब स्थानीयहरूले ढोका खोलेर हेरे, उनीहरूले आफूले कल्पना समेत नगरेको भयावह दृश्य देखे। बेलबहादुर गिरीको घरभित्र रगतको आहालमा चारजनाको शव थियो। यो दृश्यले गाउँमा आतङ्क मचायो। चिच्याहट र रुहाबासीले वातावरणमा थप त्रासदीपूर्ण बन्यो। तत्काल प्रहरी आयो। केही बेरमै प्रहरीको टोली घटनास्थलमा पुगी प्रारम्भिक अनुसन्धान सुरु गर्यो। खुलेको तथ्यले सबैलाई चकित बनायो। यो हत्या गर्ने व्यक्ति घरभित्रकै गिरीकै ज्वाइँ 30 वर्षीय राजेन्द्र राई थिए। उनले आफ्नो 16 वर्षीय श्रीमती मनिषा गिरी, 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 9 वर्षीय सालो सपना गिरीको समेत हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। हत्यापछि राजेन्द्रले नै घटनाबारे प्रहरीलाई जानकारी गराएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक दीपक श्रेष्ठले जानकारी दिएका छन्। यो तथ्यले घटनालाई थप रहस्यमय बनाएको छ। आफैले हत्या गरेपछि आफैले प्रहरीलाई खबर गर्नुले राजेन्द्रको मानसिक अवस्था र घटनाको समयमा उनको चेतनाबारे गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। यस हृदय विदारक घटनाको केन्द्रबिन्दुमा थियो मनिषा र राजेन्द्रको प्रेम सम्बन्ध। करिब 9 महिना अघि उनीहरूले प्रेम विवाह गरेका थिए। 16 वर्षकी मनिषा र 30 वर्षीय राजेन्द्रबीच उमेरको ठूलो अन्तर भए पनि प्रेमले उनीहरूलाई एकसाथ ल्याएको थियो। तर विवाहपछि उनीहरूको सम्बन्धमा समस्या आउन थाल्यो। झगडा बढ्दै गयो र मनिषा केही समयदेखि माइतमै फर्केर बस्दै आएकी थिइन्। भोजपुर नगरपालिका 2 हैलोछाका स्थायी बासिन्दा राजेन्द्र आफ्नी श्रीमतीलाई लिन ससुराली धोत्लेखानी आएका थिए। सायद उनी सम्बन्धमा आएको चिसोपन हटाउने प्रयासमा थिए वा आफ्नी श्रीमतीलाई घर फर्काउने उद्देश्यले आएका थिए। तर उनीहरूको बीचको कुराकानी वा विवादले यस्तो भयानक रूप लेला भनेर कसैले कल्पना समेत गरेका थिएनन्। विवाहपछि श्रीमान श्रीमतीबीच सामान्य मनमुटाव हुनु कुनै ठुलो कुरा होइन, तर यो मनमुटाव कसरी एउटा सामूहिक हत्यामा परिणत भयो? रातको अँध्यारोमा बेलबहादुर गिरीको घरभित्र के के भयो जसले चारजनाको ज्यान लियो? यी प्रश्नहरूले सबैको मनमा घर बनाइराखेको छ। सम्बन्धमा बढ्दै गएको तिक्तता, सम्भवतः मानसिक तनाव वा आवेगको नियन्त्रण गुमाउनु यस घटनाको प्रमुख कारण हुन सक्ने अनुमान गरिएको छ। हत्याको आरोप लागेका राजेन्द्र राई पनि घाइते अवस्थामा फेला परेका थिए। उनको पेटमा धारिलो हतियारको चोट लागेको थियो। यो चोट उनले आफैलाई पुर्याएका हुन् वा घटनाका क्रममा अरू कसैसँगको सङ्घर्षमा लागेको हो, यो अनुसन्धानको विषय बनेको छ। प्रहरीले उनलाई तत्काल उद्धार गरी जिल्ला अस्पताल भोजपुरमा प्रारम्भिक उपचारका लागि ल्याएको थियो। तर उनको अवस्था गम्भीर देखिएपछि र थप उपचारका लागि विशेषज्ञ सेवा आवश्यक भएकाले उनलाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको थियो। अहिले उनको उपचार धरानमै भइरहेको छ। उनको स्वास्थ्य लाभ पश्चात प्रहरीले उनीसँग बयान लिने र घटनाको थप रहस्य पत्ता लगाउने अपेक्षा गरिएको छ। उनको मानसिक अवस्थाको जाँचले पनि घटनाको पछाडिको कारणबारे थप प्रकाश पार्न सक्छ। घटनास्थलबाट आइतबार जिल्ला अस्पताल भोजपुर ल्याइएको चारैजनाको शवको फरेन्सिक जाँचमा समस्या आएको छ। जिल्ला अस्पतालमा फरेन्सिक जाँच गर्ने आवश्यक उपकरण र विशेषज्ञको अभावका कारण शवको पोस्टमार्टम गर्न कठिनाई भएको भनिएको छ। यसपछि प्रहरीले नै चारैजनाको शवलाई थप फरेन्सिक परीक्षणका लागि सोमबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाउने निर्णय गरेको छ।
शव परीक्षणले मृत्युको वास्तविक कारण, मृत्युको समय र हतियारको प्रकृतिबारे महत्त्वपूर्ण जानकारीहरू समेत दिनेछ। यसले अनुसन्धानमा ठोस प्रमाण जुटाउन मद्दत पुर्याउनेछ। यस्तो संवेदनशील घटनामा वैज्ञानिक प्रमाणको महत्त्व अझ बढी हुन सक्छ। यो हृदयविदारक घटनाले गिरी परिवारलाई भावनात्मक मात्र होइन, आर्थिक रूपमा पनि ठूलो झट्का दिएको छ। मृतक परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको पाइएको छ। शव परीक्षणका लागि धरान पठाउने, अन्त्येष्टि र अन्य क्रियाकर्मका लागि पनि परिवारलाई आर्थिक सहयोगको खाँचो थियो। यस्तो विषम परिस्थितिमा रामप्रसाद राई गाउँपालिकाको सचिवालयले मानवीयताको उत्कृष्ट उदाहरण पेश गरेको छ। गाउँपालिकाको सचिवालयले सङ्कलन गरेको 1,14,871 रुपैयाँ रकम गाउँपालिका अध्यक्ष थामबहादुर राईले मृतकका आफन्तलाई हस्तान्तरण गरेका छन्। अध्यक्ष राईले मृतक परिवारको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेकाले गाउँ कार्यपालिकाको बैठक बसेर पालिकाको तर्फबाट भए पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मृतक परिवारको आर्थिक अवस्था कमजोर छ, अध्यक्ष राईले भनेका छन्। सचिवालयबाट सङ्कलन भएको 1,14,000 रकम हस्तान्तरण गरेका छौँ। गाउँपालिकाको तर्फबाट पनि सहयोग गर्छौँ। यो सहयोगले पीडित परिवारलाई केही राहत मिलेको छ, तर उनीहरूको घाउ निको हुन अझै धेरै समय लाग्नेछ। मृतक गिरी दम्पतिका 3 छोरा र 1 छोरी काठमाडौँमा बस्दै आएका छन्। आफ्ना आमा बुबा र साना भाइ बहिनीको यसरी निर्मम हत्या भएको खबर सुन्नु उनीहरूका लागि असहनीय पीडा हो। यो खबरले उनीहरूको जीवनमा वज्रपात परेको छ। प्रहरीले जनाए अनुसार मृतकका आफन्तहरू काठमाडौँबाट आए पश्चात मात्र शवको दाह संस्कार गरिनेछ। यो पीडा र पर्खाइको क्षणले गिरी परिवारमा थप वियोग ल्याएको छ। आफ्ना प्रियजनलाई अन्तिम विदाई दिनका लागि समेत पर्खनु पर्ने बाध्यताले उनीहरूको पीडा झन बढेको छ। न्यायको सुनिश्चितता र दोषीलाई कडा कारवाही भएको हेर्ने प्रतीक्षामा उनीहरू यति बेला छन्। यो घटनाले भोजपुर र सिङ्गो नेपाललाई समेत स्तब्ध बनाएको छ। यसले समाजमा गहिरो प्रभाव छ र धेरै गम्भीर प्रश्नहरू समेत खडा गरेको छ। सम्बन्धमा आउने कलहले कसरी भयानक रूप लिन सक्छ भन्ने कुराको यो एउटा दर्दनाक उदाहरण हो। विशेष गरी प्रेम सम्बन्ध र विवाहपछिका चुनौतीहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा समाजमा छलफल आवश्यक देखिएको छ। मानसिक स्वास्थ्य समस्याको समयमै पहिचान र उपचारको अभावले यस्ता घटनाहरू निम्त्याउन सक्छ। विशेष गरी 16 वर्षकी मनिषा र 30 वर्षीय राजेन्द्रको उमेरमा ठूलो अन्तर पनि उनीहरूको सम्बन्धमा समस्याको कारण थियो कि भन्ने प्रश्नहरू उठेका छन्। बालविवाह वा कम उमेरमा गरिने विवाहका सामाजिक र मनोवैज्ञानिक असरहरूलाई पनि यस घटनाले उजागर गरेको छ। रिस, क्रोध र आवेगलाई नियन्त्रण गर्न नसक्दा यस्ता जघन्य अपराध हुन सक्छन्। समाजमा यस्ता भावनाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे चेतना जगाउनु र आवश्यक सहयोग प्रदान गर्नु पनि आवश्यक बनेको छ। यस्ता जघन्य अपराधमा दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने चाहना छ। कानुनी प्रक्रियाले निष्पक्ष अनुसन्धान गरी दोषीलाई न्यायको कठघरामा ल्याउनुपर्छ र पीडित परिवारले न्यायको अनुभूति गर्न पाउनुपर्छ। अन्त्यमा हामी पनि भन्छौँ, भोजपुरको धुत्लेखानीमा भएको यो सामूहिक हत्याकाण्ड एउटा दर्दनाक घटना मात्र होइन, यो समाजका लागि एउटा गम्भीर चेतावनी पनि हो। यो घटनाले हामी सबैलाई आफ्ना सम्बन्धहरूमा थप सजग रहन, एकअर्कालाई बुझ्न, संवाद गर्न र आवेगमा नआई समस्या समाधान गर्न प्रेरित गर्नुपर्छ। अन्यथा यस्ता हृदयविदारक घटनाहरू दोहोरिरहने खतरा कायमै रहनेछ। पीडित परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै प्रहरी अनुसन्धानले सत्य तथ्य बाहिर ल्याउनेछ र दोषीलाई कडाभन्दा कडा कारबाही हुनेछ भन्ने आशा गरौँ। धुत्लेखानीको यो शोकलाई न्यायको किरणले केही हदसम्म भए पनि शान्त प्रदान गरोस्, हाम्रो कामना छ। निरन्तर खबरहरूको अपडेटका साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।